साथीहरू नमस्कार है सबैजनालाई। यो सर्पलाई चाहिँ नेपालीमा गोमन सर्प भनिन्छ, इङ्ग्लिसमा यसलाई स्पेक्टिकल कोब्रा, गाउँघरमा नाग भनेर मान्छेले पूजा गर्ने गर्छ। ठाउँ अनुसार बेग्ला बेग्लै नाम हुन्छ यसको र पूर्ण रूपमा यो धेरै नै विषालु सर्प हो। यसले टोकिहाल्यो भने चाहिँ हामी तुरुन्तै उपचार केन्द्र जानुपर्छ, हस्पिटल, र टोकेको आधी घन्टादेखि 45 मिनटभित्रसम्म हामी चाहिँ उपचार केन्द्र पुग्नुपर्छ। र हेर्दाखेरि सुन्दर भए पनि धेरै नै विषालु हुन्छ यो सर्प। नेपाल र भारतमा चाहिँ बढी मात्रामा मानिसहरूलाई टोक्ने, मानिसको ज्यान लिने सर्पमा पर्छ यो। र विषालु सर्पहरू मध्येको एक स्पेसल लिस्टमा पनि पर्छ है यो गोमन सर्प चाहिँ। सो गाइज, सबैजनाले हाम्रो यो युट्युबलाई सबैले फलो पनि गरिदिनु होला र सबैजनाले टिकटकमा पनि हेरिराख्ने साथीहरूले सबले फलो गरिदिनु होला टिकटकलाई, एकचोटि प्रोफाइल भिजिट गरेर हेर्नु होला। र सर्प सम्बन्धी तपाईँहरूलाई जानकारी केही चाहिएको छ भने तपाईँहरूले हाम्रो भिडियोहरू, प्रोफाइलहरू भिजिट गरेर त्यहाँनिर धेरै भिडियोहरू छ, त्यहाँबाट पनि धेरै कुराहरू जानकारी पाउन सक्नुहुन्छ है। र त्यसैले चाहिँ यो सर्पले वातावरणलाई जोगाउँछ, इकोसिस्टमलाई ब्यालेन्स गर्छ, सूर्यबाट आउने विकिरणलाई सर्पले खान्छ है। र त्यही हो, तपाईँ हामीले फेरिरहेको, तपाईँ हामीले यो अक्सिजन जे भन्छ सास फेर्दाखेरि लिइरहेको अक्सिजनमा पनि यो सर्पले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सो त्यसैले चाहिँ यो सर्पलाई तपाईँ हामीले मार्नु हुँदैन। सर्पलाई असर नपुर्याइन्जेलसम्म यो सर्पले पनि हामीलाई असर पुर्याउँदैन। सबैले डबल ट्याप गरौँ, लाइभलाई सेयर गरौँ साथीहरू है, सबले सब्सक्राइब गरौँ युट्युबलाई।